तिनका हात भाँचिन पर्ला भनेर कलकलाउँदो भएर पलाएको मुनो प्याट्टै भाँचेर लैदिएछन् है। देख्न मात्रै पाएको भए तिनका हात सिलौटामा ओछ्याएर अदुवाको सुठो पिने झैँ पिन्थे। दैवका जुठाहरू, पापको डर पनि नलाउने कि यिनलाई? हैजाले बढार्नहरू कहिले बुढाको घाँसै झारेर लैदिएछन्, कहिले घरबारी छोड भनेर लड्न आछन्। हुँदाहुँदै भर्खरै पलाएको तामै उखेलेर लैदिएछन् है। म एक्लै छु भनेर हेपेका यिनले कुरो बुझाउ छैन र मैले।
होइन ए सत्य, क्यार्न भटभटाउँदै हिँडेछस्, कसले के आर्दै फेरि?
अस्ति भर्खरै पलाएको थियो बाँसको तामा, पुटुक्क भएको थियो। कसका हात भाँचिएछन् हेर्नु त, फेदैदेखि उखालेर लैदिएछन् नि।
रेख्दै गर्न नसके त लान्छ नि त के नि।
चोर पल्केछन् गाममा, के गर्ने? रातभरि बासा झ्याङमा कुरेर बस्न सकिएन।
जा अब जा, यत्रो भारी बोकेर कति उमिन्छस्।
योभन्दा ठुलो ऋणको भारी बोको छु, थाहा पाउनु भएछ के रे? यस्तो भारी त गोरुमा लाउनै छोडो। कुन दिन घुप्लुको घौटो परिने हो थाहा छैन।
ऋणको कुरो चाहिँ घरै आएर गरौँला, जा अहिले त।
बाँसको तामा कसले भाँच्यो भनेको त यसले पो लिएर अचार हालिसकिछ। यसको हात नपटारिकन त कहाँ छोडुला र? होइन निलौठी कता छेस, यहाँ आइज। होइन कहाँ मरिछे, यता आइज भनेको सुन्नस्।
क्यार्न घोक्रो फुलाछ सरका आँगन आएर।
अर्काको तामा चोरेर ल्याएर अमिल्याइछेस् होइन?
धेरै थुतुनो नचला, फोर्दिम्ला फेरि। कसको तामा चोरे मैले?
जो चोर उसैको ठुलो स्वर नहर। उता हाम्रो बारीमा तामा भाँचियो छ, यता तैँले तामा अमिल्याइराखेछेस्। तेरो बारीमा बाँसै छैन, कहाँबाट ल्याइस् त नि नचोरेको भए?
तेरो बारीमा मात्रै छ बाँस। हिजो दिदीकोमा गइथेँ, दिदीले पठाइदिएकी हुन्।
ठ्याक्कै हाम्रो बाँसको जस्तो छ।
तँ फोहोरो नाक हालेर सुँग्छस्।
तामा सुँग्न पनि नाक धोएर आउने। हाम्रै बाँसको यसकी दिदीले चोरेर लैछिन् कि क्या हो?
मलाई मात्र भनेर भएन भनेर मेरो दिदीलाई पनि चोर लाउँछस्। तेरो पासुला सासुला भाँच्दिम्ला है म त।
ए हालेछ फेरि, ठ्याक्कै हाम्रो बाँसको जस्तो छ। अनि के भन्ने त नि?
कुटुम्ब भएर कुटुम्बको ठाउँमा बस, आफ्नै दाजुभाइ जस्तो थर्काउन नआइज।
यसको आँगनमा टेक्ने मनै छैन कि के गर्ने, अर्को बाटै छैन।
तँलाई कसले आँगनमा टेक्न आइज भने र?
खरानीको मोलमा पनि नबिक्ने ठाउँ हो यो, तर के गर्ने अहिले सुनभन्दा महँगो भयो।
त्यही त भनेको त।
त्यो सत्यलाई एक्कासी घर छोडेर जा भन्न मिलेन, बरु अहिलेबाटै अलिक घचघचाउनु पर्यो, बुझिस्?
त्यति सजिलै छोडेर जाला र? जान्न होला।
नगएर सुख पाउँछ त्यसले? त्यसको बाउबाजेदेखिको तमसुक छ, घर बाहिर राखेर लेखेको।
उसो भए जाउँ न त एकचोटि कुरा गरौँ, न्यु खोज्यो भने तह पनि लगाइदिउँला।
त्यही त भनेको नि मैले नि। ल जाउँ।
ल जाउँ।
छ्या, यी बाँदरहरू त बारीभरि भएछन् है, यिनलाई त छ्या। यी बाँदरहरू पहिला त कति सानसानो छाउरा आउँथ्यो, अहिले त कत्रा कत्रा ढेँडो आएका हुन्।
बाँदर ढेँडो पक्कै मैलै भने कि यसले।
सबै बारीभरि फैलेछन्, यिनलाई त के गर्ने होला, नमारी छोड्दिन।
सुखसित एक गाँस खान नदिने यसले, यसलाई त।
अझै त कुर्छेस् तँलाई त पोख, तँलाई खाने बेला नि सुख नदिने भइस् होइन? पोख।
जाम के अरे यसो कुरा गरौँ, माने ठिकै छ, नमाने त्यसलाई तल लगाउने उपाय धेरै छ क्या।
मानेन भने जे पनि गरौँला नि त्यहाँ।
कहाँ गइछ यो? यसलाई त
आइया,
कसले हान्यो?
हेत्तेरी।
उठ्नु उठ्नु बिस्तारै।
त्यसले कुरो बुझे जस्तो छ, बिच बाटोमै झटाएर हाने। जा त्यसलाई समातेर ठिक पार्दा, छिटो जा।
यसलाई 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 कता गएछ?
यता यता गहा।
यता यसलाई त ओइ कहाँ भाग्छस्?
अँ
पक तँलाई बाटोले हान्ने त। तल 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 I I I खै कहाँ गयो? तँलाई कसले सुराकी लगाइदिएर बिच बाटोमा झटाएर हानेको? हँ,
कसरी सुराको लाग्यो होइन मैले हो, ए होइन सङ्गीताले हो।
अझ मलाई दोष लाउँछस्, ऊ आफैले हानेको।
तेरो बाउले खाएको ऋण तिर्नुपर्छ पर्दैन? माग्न आयो भने झटारो पो हान्दो रहेछ।
कहाँ गयो त्यो? कता मरेछ? बेसरी थकायो। कहाँ भाग्यो भाग्यो, भेट्दै भेटेन।
भागेर कहाँ छ होला, भोलि त भेटिहालिन्छ नि। ल आइज जाउँ अहिले।
समातेर तल आउन पर्ने के त्यसलाई त, हेप्न पनि कम त हेप्छ।
तिमी भन्छौ भने फेरि फेरि आउँछु म तल आउन।
यो कलौटे त्यसको खुट्टा राख्न नि सुहाउन्न, किन त्यति भाँती चिप्लो घस्यौ छ?
हेप्न खोज्यो भने मलाई भन है, म छु।
हुन्छ,
ल अहिले म गएँ, फेरि फेरि आउँदै गर्छु नि है। ल।
एक्लै आइमै देखेपछि कुखुरा भालेले त ठुङ्छ भन्छन्, अरू मान्छेसित खुब हाँसेर बोल्न पर्ने।
म जसरी बोले नि तँलाई के मतलब? कुटुम्ब भएर दाजुभाइले जस्तो हक जमाउन खोज्दो रहेछ।
खालि कुटुम्ब कुटुम्ब नभन्, बोलाउनु भए सत्यनारायण भनेर बोला।
सत्यनारायण, तँलाई सत्यनारायण भनेर बोलाउन भन्दा त मर्दिउँला है बरु।
सेतो छाला हुनेको कालो मन हुन्छ भन्ने कुरा बुझियो। अर्काको हाँगा भाँचिँदाखेरि आफ्नो रुख मौलाउने काला मन भएका मान्छेहरू।
काला मान्छेको मन पनि कालै हुन्छ भन्ने बुझिराखियो छ।
एक्लो भएपछि सबैले हेप्दा रहेछन्। क्यारी के होस्,
गीत गाउँदै नाच्दै गरिछु देखे होइनस्?
बामा कहिले आउने हुन्?
जहिले आयो नि तँलाई किन चाहियो?
जहिले पनि कुटुम्ब कुटुम्ब भन्दै सङ्केत दिइरहेछस्, सम्बन्ध जोड्ने कुरो गर्नु पर्यो के?
यही आँसीले मुखसुख च्यात्दिन्छु अनि बढी बढी कुरा नगर है।
ए ए हाल्नेस् है।
केक्का नै सम्बन्ध जोड्ने भएको।
गोरी भयो भनेर ठुली हुनु पर्दैन के, त्यति भाँती सेतो मुख पनि राम्रो हुन्न।
तेरै कालो थुतुनो राम्रो हुन्छ।
सङ्गीता होइन त्यो। ल तिमीहरू यहाँ बस्दै गर, फेरि के गर्यो कसो गर्यो भने च्याउ गर्ने होइन नि फेरि। के हो घाँस काट्दै?
अँ, घाँस काट्दै।
म त तिम्रै घरमा जान लागेको थिएँ, यतै भेट्यो।
किन जान लाउनु भएको र हाम्रा घरतिर?
तिमी एक्ली मान्छे, वरिपरिकाले हेप्छन् भन्छौ, त्यही भएर मायाले। आफ्नो आफ्नै भएपछि माया लाउनु पर्यो नि, होइन र?
जानु न, यस्तो जिस्केको मलाई मन पर्दैन।
पर्ख पर्ख म बोकाइदिन्छु।
खै छाड्नुहोस्।
उसो भए एकछिन बस न त,
किन यस्तो गर्नुहुन्छ? एक्लै मान्छे देखेर हेप्नु भएको? उता जानुहोस्।
उसैलाई सहयोग गर्दैछु झन्। यता आइजु।
छोड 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 भनेको, छोड। बचाऊ।
पक कति त भाग्लिस्, तँलाई कहाँ छोड्छु र? पक पक भनेको, पक भनेको के? किन भाइ
छोड छोड भनेको, छोड भनेको,
पक न, किन कराउँछस् के?
छोड छोड भनेको, छोड छोड भनेको,
तैँले के गर्न खोज्दैछस् भन्ने कुरा अस्तिदेखि विचार गरिरहेको छु। एक्लै छ भनेर हेप्न खोज्यो होलास्, हामी पनि छौँ यहाँ। कुटुम्ब भयो भने आँगन जोडेर बसेछौँ, त्यसको कोही छैनन् भन्ने सोच्यो होलास्, हामी पनि जिउँदैछौँ।
ओ केटा हो, साँढेले मलाई मार्ला, छिटो आऊ न। तँलाई त मारिदिन्छु म, जहाँ पनि बाह्र आउँछस्, यो गाउँ छोडेर हिँड्नु भन्छु तँलाई।
छोड छोड भनेको। के बिगारेछ यसले तिमीहरूको? यत्र जना मिलेर एकजनालाई पिट्ने। छोड भनेको, छोड। उता जा, उता जा।
यो तिर बाँचिस्, नत्र तँलाई मारिदिन्थे। अब बस्लास् यो गाउँमा, पक जाम केटा।
खाइन्न कसरी ल्याएको? कसरी ल्याइदियो खाने मन थिएन, खान्केको के अपमान गर्ने भनेर खाइदिएको।
अर्कालाई घिचाउन मन थिएन हामीलाई पनि, बढी भएछ पाकेको खान्की के फाल्नु भनेर मात्रै दिएको हो।
तेरा बाबुआमाले यही घर घरेटी राखेर लिएका ऋण हुन्, यत्रो लाठे हुँदैन तिर्न सकिनस्? अरू कुरो मलाई केही थाहा छैन, यो घरबारी मेरो नाममा गरिदे। बरु माथि एउटा छाब्रो हाल्ने ठाउँ दिउँला, त्यहीँ गएर बस। ठुलो कुरा गरिस् भने त्यही पनि पाउँदैनस् नि फेरि, भनिदिएछु।
ऋण ला भन्दैमा बाउबाजेको थलो छोडेर कसरी जाम त नि? कोसिस अर्याउँछु, तिरौँला नि एक दिन।
कसरी तिर्छस् त लन्ठुले? बारी मेरो नाममा गरिदियो भन्दा मान्दैन? यस्तै कुरा गर्छस् है मलाई रिस उठ्ने। कागजपत्र मिलाउँछु, सही गर्न आएस्, नत्र फेरि झिटी झाम्टा उठाएर हिँड्नु पर्ने बनाइदिउँला।
ऋण लिएर विदेश जान्छु भन्छस्, विदेश जानलाई थोरै पैसाले पुग्दैन, के गरिदिने हो तँलाई त्यत्रो पैसा?
त्यही घरबारी हेरेर दिनुहोस्। केही वर्ष विदेश गएर कमाउँछु अनि आएर तिर्छु। त्यति दया गरिदिनुहोस् मलाई। बाउबाजेको थलो चटक्कै छोडेर जान मनले मानेन,
घरबारी त पल्लाहरूकाले हडप्ने भने छन् अरे,
त्यही पिरले त विदेश जान्छु भनेको नि। उतातिर जान पायो भने हजुरको नि तिरौँला, उनको नि तिरौँला।
हडपिसकेको घरबारी हेरेर कसरी दिनु त तँलाई ऋण? हुँदैन जा।
रिस उठेको मान्छे मनमा बसेपछि के लाग्दो रहेछ र?
जान्छु भनेर बाटो लाग्दाखेरि नजा भनेर बाटो छेकिदिने कोही भइथिए जत्रो ऋणको भारी बोकेर भए पनि बस्थे। जान्थिनँ बाउ बाजेको थलो छोडेर, तर कोही छैन मेरो यहाँ।
तेरो कोही छैन भन्ने थाहा हुँदाहुँदै पनि तेरो मन दुखाएँ। सधैँ कोही छैन भनेर पिर मान्छस्। अबबाट त्यस्तो नभन्, म छु नि।
सत्यनारायण, तँलाई सत्यनारायण भनेर बोलाउन भन्दा त मर्दिउँला है बरु। सत्यनारायण, कोही नभए जस्तो गरेर झिटी झम्टा उठाएर हिँडेछस् है।
को छ त नि?
नजा,